बेलबारी नगरपालिका वार्ड नम्बर 4 निवासी सरस्वती गुरुङ बाँच्नलाई मृत्युसँग लड्दैछिन्। एक छोराकी आमा सरस्वतीको कलिलो उमेरमा नै दुवै मृगौला बिग्रिएपछि मौनतामा हजारौं पीडाहरू लुकाएर बस्न बाध्य भएकी छिन्। परिवारको आर्थिक अवस्था राम्रो नभएको कारण उपचारमा पनि उस्तै ढिलो भइरहेको छ। चाँडो उपचार गर्न पाए बाँच्थे कि भन्ने आशमा सरस्वती बसिरहेकी छिन्। आफूलाई केही भइगयो भने 13 वर्षको छोराको भविष्य कस्तो होला भन्ने मुख्य चिन्तामा टुलाइरहन्छन्। सरस्वती भन्छन्, एक हप्तामा मात्र 15,000 खर्च भइरहेको छ। श्रीमानलाई उपचार खर्च जुटाउन निकै गाह्रो छ। छोरा निर्जनलाई आँखाले हेर्न मात्र सक्छु, हातले सम्हाल्न सक्ने तागत नै छैन। दुवै मृगौला समयमा नै प्रत्यारोपण नगरे सरस्वतीलाई बचाउन कुनै सम्भव नभएको डाक्टरहरूले जनाएको उनको परिवार बताउँछन्। सरस्वतीकी श्रीमान मनबहादुर गुरुङले ड्राइभिङ पेसा गरेर घर खर्च धानिरहेका थिए। तर अब सरस्वतीको खर्च जुटाउँदा ऋण लिँदा घर खर्च धान्न पनि मनबहादुर गुरुङलाई गाह्रो भइरहेको छ। मनबहादुर भन्छन्, उपचार खर्च धान्न सकिरहेको छुइनँ। डाक्टरहरूले यकिनको साथ यति खर्च लाग्छ नभने पनि रु 50 लाख तयार गर्नुपर्ने बताएको छ। नेपालमा रहनुहुने साथै देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मनबहादुरले ठूलो आश गरेर सहयोगको अनुरोध गर्दैछन्। उनी भन्छन्, सबै नेपालीको सहयोगमा श्रीमतीको उपचार गर्न सके एक छोराको आमालाई बचाउन सक्थे होला र मेरो छोरा पनि टुहुरा हुँदैन थिए।
ड्राइभिङ पेसाले एक्लै धानिरहनु भएको छ सबै?
अहिलेसम्म त धानि नै राखेको थिएँ। अब सानोतिनो डायलिसिसहरू त मैले गरि नै राखेको थिएँ। अब अहिले चाहिँ अब डक्टरले अब 81 चाहिँ अब किडनी प्रत्यारोपण गर्नुपर्छ भनेपछि चाहिँ अब हामी एक्लैले त अब मैले एउटा एकजनाले कमाएकोले त अब म यो त गर्नु सक्दिनँ। यत्रो अब कति कति लाख कति खर्च हुने हो त्यो त अब मलाई पनि थाहा छैन। अहिलेसम्ममा तपाईँको डायलिसिस गर्दाखेरि मात्रै तपाईँको एक वर्षमा त कति सक्यो कति सक्यो। अब त्यो दिनै अब गाडी चलाउँछु, आएर लिएर जानुपर्छ। अब यहाँबाट एक बिहानै उठ्यो, यहाँबाट टेम्पूमा जानु पऱ्यो, अनि टेम्पूमा गएर त्यहाँबाट फेरि बसमा जानु पऱ्यो, त्यहाँबाट फेरि सिटीमा जानु पऱ्यो, गएपछि अब दुईजना गएपछि खाना खानु पऱ्यो। अनि तपाईँको दिन राख्नुहोस् न तपाईँ, अब हप्तामा दुईपल्ट भन्दाखेरि एकपल्टमा लगभग 15,000 रुपियाँ जति चाहिँ जान्छ। दबाई किन्दाखेरि यताउता गर्दाखेरि त्यसरी हुन्छ। त्यही पनि अब पैसा पहिला त अब अलिअलि थियो र अब गरि नै राखेको थिएँ एक्लैले भए पनि। अब अहिले चाहिँ अब हाम्रो डक्टर साहबले नै अब दुईटै मृगौलामा एउटा मृगौला भए पनि प्रत्यारोपण गर्नुपर्छ भनेपछि अब हामी चाहिँ अहिले चाहिँ सहयोगको चाहिँ अपिल गरिरहेको छौँ।
कति जति लाग्छ रहेछ खर्च मृगौला एउटा प्रत्यारोपण गर्नुको लागि चाहिँ?
त्यो त डक्टर साहबहरूले यति उति त अहिले भन्नुभएको छैन, लगभग पनि कम्तीमा पनि 50 लाख रुपियाँ जति त हुनु नै पर्छ भनेर भन्छ। अब त्यहाँभन्दा तल चाहिँ तलमा त अब यो हुनै सक्दैन। अब किडनी नै अब चेन्ज नै अब गरियो भने पनि तपाईँको अब एकपल्टमा चाहिँ एकपल्ट चेक गराउँदा मात्रै पनि लगभग 42,000 रुपियाँ जति लाग्छ भनेर भन्नुभएको छ। अब सम्पूर्ण अब देश विदेशमा रहनुभएका अब मेरो अब आफूलाई आफ्नो मान्यदानहरूदेखि लिएर मलाई चिन्नुभएका नचिन्नुभएका सबैजनाले चाहिँ सहयोग गरिदिनुहोस्। तपाईँहरूको सानो सानो सहयोगले भए पनि अब एउटा बच्चाको आमालाई चाहिँ म अब बचाउन सक्थेँ कि बा भन्ने चाहिँ अब म अपिल गर्दछु। बच्चा अब अहिले अब एलकेजीमा पढिरहेछ। अब अहिले नै हो त्यसले अब आमा खोज्ने बेला भनेको यस्तो बेलामा नै अब फ्याट्ट आमा चाहिँ केही पनि बचाउन सकिनँ भनेदेखि त एउटा बच्चादेखि आमा खोसिने हुन्छ। त्यही हो, त्यही भएर चाहिँ अब सकेसम्म तपाईँहरूले बचाइदिनुहोस्। तपाईँहरूको सानो सानो सहयोगले पनि मैले केही गर्नु सकेँ भनेदेखि, एउटा बाँच्नु सकेँ भनेदेखि, एउटा रोगी मान्छे बाँच्यो भनेदेखि तपाईँहरूलाई आशीर्वादै लाग्छ।
13 वर्षको निर्जन गुरुङलाई आमाको मायाबाट वञ्चित नहोस् भनेर स्थानीय मनकुमार गुरुङको नेतृत्वमा सरस्वती बचाउ अभियान अगाडि बढिरहेको छ। यदि हाम्रो सानो सहयोगले एउटा घरको आमाको ज्यान जोगाउन सकिन्छ र छोरा टुहुरो हुँदैन भने सबैले उपचारका लागि सरस्वतीलाई आर्थिक सहयोग गरौँ।